न जातु काम कामानाम उपभोगेन साम्यति हविषा कृष्णवर्त्मेव भूय एवाभिवर्धते। न जातु काम कामानाम उपभोगेन साम्यति हविषा कृष्णवर्त्मेव भूय एवाभिवर्धते। अर्थात् संसारमा कामना भन्ने कुरा कहिल्यै पनि जितेर सकिँदैन। म यति सुख काट्छु अनि मलाई पुग्छ भनेर कहिले पनि सकिँदैन रे। यहाँ उदाहरण दिनुहुन्छ, जसरी बलेको आगोमा घिउ थप्नु त्यस जस्तो हो, हविषा कृष्ण वर्तमेव भनेको, हविषा भनेको हवन गर्ने पदार्थ। जसरी बलेको आगोमा घिउ थपेर आगोलाई शान्त बनाउँछु भन्नु र यति सुख काटेपछि म चुको लाग्छु भन्नु कुरा एउटै हो। जति सुख काटे पनि हाम्रो शरीरले सुख छोड्दैन भनेको कामना सकिँदैन, चाहना सकिँदैन, तृष्णा सकिँदैन। तृष्णावधिमको गतः। यो कथाले यो कुरा सिकाएको छ। यसकारण चाहना नगर्ने होइन, चाहना गर्नुपर्छ, तर चाहना कसको चाहना गर्ने बडो विचार गर्नुपर्छ। देखे जति मेरो मेरो सबै सेरो फेरो, देखे जति मेरो मेरो सबै सेरो फेरो, कहिले पनि टुङ्गिँदैन यो मायाको डोरो, कहिले पनि टुङ्गिँदैन
यो मायाको डोरो,
कहिले पनि चाहना त मेटिँदैन है,
कहिले पनि चाहना त मेटिँदैन है।
कालले बरु लान सक्छ हामीलाई है,
कालले बरु लान सक्छ हामीलाई। बिन गुरु ज्ञान कहाँ से पाऊं, बिन गुरु ज्ञान कहाँ से पाऊं, दीजो दान हरि गुण गाओ, दीजो दान हरि गुण गाओ, दीजो दान हरि गुण गाओ, दीजो दान हरि गुण गाओ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
राघवेन्द्र सरकारको राजा ययातिको चरित्रबाट यो कुरा सिकिन्छ। कहिले पनि चाहनाको, कामनाको र तृष्णाको गति हामीले पार पाउन सक्दैनौँ। यो कुरा ययातिको चरित्रबाट थाहा हुन्छ। ययातिले अन्तिममा यही कुरा बताउनु भयो दुईटी रानीलाई, मैले दुईटा विवाह गरेँ, पाँचवटा छोराहरू भए, तर पनि मलाई विषयको सुख भोगेर पुगेको छैन। यसकारण संसारमा यति सुतेपछि म काम गर्छु, यति अल्छी गरेपछि म काम गर्छु, यति सुख भोगेपछि मेरो शरीरलाई पुग्छ भनेर हजुर हाम्रो शरीरले कहिल्यै पनि मान्दैन। यसकारण आलस्यलाई, अल्छीपनलाई र सुख भन्ने कुरालाई भोगेर सकिने कुरा होइन, जान्नुपर्छ, नियन्त्रण गर्नुपर्छ। हजुरको शरीरलाई जति धेरै प्रयोग गरिबक्स्यो त्यति धेरै हजुरलाई साथ दिन्छ शरीरले। शरीर एउटा हतियार जस्तो हो, अति धेरै घोट्नु पनि हुँदैन तर खिया लाग्न दिनु पनि हुँदैन। यदि शरीरलाई हजुरले चलाइबक्सेन भने, प्रयोग गरिबक्सेन भने यो शरीर भारी स्वरूप हुन्छ हजुरलाई। शरीरलाई सदुपयोग गर्न जानिबक्सेन भने शरीरले हजुरलाई साथ दिन सक्दैन। यसकारण शरीर माध्यम खलु धर्म साधन, धर्मशास्त्र यही कुरा भन्यो, शरीरको माध्यमबाट धर्म साधन गर्नुपर्छ। अब यहाँ वेदान्तको रूपबाट हेर्दा दिन खोजेको यसले म्यासेज के हो भने, संसारमा चाहना, तृष्णा, कर्म हामी जुन हिसाबबाट हेरौँ त्यो एउटा चाहनाको यानि कि सञ्चित कर्मले गर्दा हामीलाई जन्म जन्मान्तरसँग घुमाइराख्दछ। अब सञ्चित कर्म यानि कि चाहनालाई कसरी निराकरण गर्ने भन्दा हरेक वस्तुलाई बुझेर भोग्नुहोस्, हरेक वस्तुको गरिमालाई बुझेर भोग्नुहोस्, हरेक वस्तु पाउँदा राग पनि नलिनुहोस्, हरेक वस्तु नपाउँदाखेरि द्वेष पनि नलिनुहोस्। पाइयो भनेर यो वस्तु सधैँ पाइराख्नुपर्छ भन्ने कुरा पनि नगर्नुहोस्। यदि पाउनु भएन भने मनमा द्वेषको भाव पनि नगर्नुहोस्, त्यसले हजुरलाई बन्धनमा कहिले पनि पार्दैन। हाम्रो बानी के छ भने यदि हामीलाई सधैँ सुख प्राप्त भइरहेको छ, त्यो सुख यदि प्राप्त भएन र केही बेलामा अलि बढी दुःख गर्नु पर्यो भने अब हामीलाई यति गाह्रो हुन्छ, हाम्रो शरीर बिग्रिसकेको हुन्छ। यसकारण दुईटा मात्रै सूत्रात्मक रूपमा भन्छु, राग र द्वेषभन्दा जो व्यक्ति रहित हुन सक्छ त्यो व्यक्तिले मात्रै आफूलाई नियन्त्रण गर्न सक्छ। जसले आफूलाई नियन्त्रण गर्न सक्छ उसले संसार जित्न सक्छ। संसारमा अरूलाई कहिले पनि जितेर सकेबक्सिन्न हजुरले, अरूभन्दा ठुलो कहिल्यै हुन सकेबक्सिन्न हजुरले। आफैभित्र आफैलाई तपाईँले नियन्त्रण गर्नुभयो, जित्नुभयो भने संसार सबै तपाईँको मुठीमा आउँछ। दृष्टं श्रुतम सद्बुद्ध्या नानुध्यानेन संविशेन संसृतिं सात्मनाशं च सविद्वान सात्मदृङ्। संसारमा देखिएका जति पनि दृश्य पदार्थ छन् त्यो सबै नाशवान हुन्, एक दिन नासिएर जान्छ। आफ्नो शरीर पनि नाशवान छ, नासिएर जान्छ भने अब नाशवान भएको शरीरलाई मेरो भनेर समातेर बस्नु भनेको सिस्नुलाई समात्नु जस्तै हो, सुनको जलब लगाएको फलामको गहना जस्तै हो। हरेक सम्बन्ध जोड्दाखेरि के के नहोला जस्तो हुन्छ हामीलाई। विवाहबारी होस्, इष्टमित्र होस्, हरेक सम्बन्ध देख्दा ओहो त्यो एकदम एक्साइटेड हुन्छ हाम्रो मन। तर त्यो सम्बन्धमा अलिकति फाटो प्राप्त होस्, सम्बन्धमा तपाईँले भने जस्तो उसले नगरिदियोस् त अनि सुरु हुन्छ त्यहाँबाट फाटो, ए यस्तै त रहेछ आखिरी, बेकारमा सङ्गत गरेछु। यसकारण सांसारिक मायालाई यहाँ भन्नुहुन्छ फलामलाई सुनको लगाएको जलब जस्तै हो। कर्म गर्नुहोस्, परिवारमा राम्रो पैसा कमाउनुहोस्, सुख काट्नुहोस्, तर सुखको अभिमान नगर्नुहोस्। जबसम्म अभिमान हुन्छ तबसम्म न पूजा हुन्छ, न पाठ हुन्छ, न त्याग हुन्छ, न जप हुन्छ, न तप हुन्छ। यो अध्यायले हामीलाई यो कुरा सिकाउन थालेको छ। हामी त्यागी भन्छौँ, न कुनै व्यक्ति धन त्यागेर त्यागी हुन्छ, न कुनै व्यक्ति संसार त्यागेर जोगी भएर त्यागी हुन्छ, न कुनै व्यक्ति एउटा विषयलाई छोडेर त्यागी हुन्छ। जसले आफैभित्रको त्यो घमण्ड अहङ्कार त्याग्न सक्छ त्यो व्यक्ति नै सच्चा त्यागी बन्छ। यो अध्यायले हामीलाई यो कुरा सिकाएको छ। भक्तवत्सल भगवानको विदर्भको र शैवा नाम गरेकी कन्याको विवाह प्रसङ्ग भयो। यहाँ पनि एउटा राम्रो कथा प्रसङ्ग छ। प्रसङ्ग के भयो भनेपक्षलाई भने उनका सन्तान प्राप्त थिएनन्। ज्यामक नाम गरेका राजाका सन्तान थिएनन्। सन्तान नभएपछि ज्यामक नामका राजाले शत्रुको कुलबाट एकजना कन्या अपहरण गरेर घरमा लिएर आए। लिएर आइसकेपछि उनको श्रीमतीले रथमा नयाँ केटी देखिसकेपछि कराइने, को ल्याएको भनेर कराइसकेपछि उनले श्रीमतीको डरले के भने, अहं बन्द्या सपत्नी त सुसामे इज्जता कथम, मैले यो बुहारी लिएर आएको भनिदिए डराएर। अब उनले कराइन्, मेरो सौता पनि छैन, मेरोबाट एउटै सन्तान पनि जन्मेको छैन, अहं बन्द्या, म बन्ध्या छु भने छोरा कसरी हुन्छ, बुहारी कसरी हुन्छ भनेर कराइसकेपछि उनको त्यो अवस्था पितृदेवताले सुनिराखेका थिए। अन्वोमोदत तद् विश्वदेवा पितर एव छ, विश्वदेवा पितृले सुनिराखेका थिए। आखिरी उनको त्यो अवस्थाबाट पितृलाई प्रेम लाग्यो अनि पितृबाट एउटा छोरा जन्मियो जसको नाम राखियो विदर्भ। अनि उनसँगै ती शैव नाम गरेको कन्याको पनि यानि कि भोज्याको पनि विवाह गरिदिनु भयो। यसरी उनबाट सन्तान जन्मिँदै जन्मिँदै गयो र त्यस बेलादेखि नै देवताले दिन्छन् र पितृले हर्छन् पनि भन्न थालिन्छ। यसकारण हामीले हरेक कर्म गर्दा पितृदेवतालाई स्मरण गर्छौँ, सम्झिन्छौँ। यो प्रसङ्गबाट पनि हामीलाई सिकाउन खोजेको प्रसङ्ग के छ भने धर्मो नाशनायातस्य हयमेधस्य याय तत्सुतो उचिकस्तस्य पञ्चाजसात्मदा शृणु। संसारमा जति पनि इष्ट मित्र बन्धु बान्धव यो सबै क्षेत्रबाट व्यक्तिलाई बन्धनमा पार्ने भनेको तीनटा तृष्णा हुन्छ। तीनटा तृष्णा हुन्छ, एउटा पुत्र तृष्णा, एउटा वित्त तृष्णा अनि एउटा चाहिँ धन आदिको तृष्णा। यो तीनवटा तृष्णा हुन्छ मान्छेलाई सबैभन्दा बढी बन्धनमा पार्ने। सन्तानप्रतिको चाहना, विषयप्रतिको चाहना अनि संसारप्रतिको चाहना। जबसम्म यो चाहनाले व्यक्तिलाई अँगाली राख्दछ तबसम्म व्यक्तिलाई कहिल्यै पनि दुःख छुट्दैन अनि व्यक्ति जहिले पनि कलिको बन्धनमा परिरहन्छ। आदरणीय भक्त सज्जनहरू, एक दिनमा पनि चारवटा युग हुन्छन्। बिहान सत्ययुग, त्यसपछि द्वापर, त्रेता र कली हुन्छ। यसै गरी हाम्रो जीवनमा पनि सत्य, त्रेता, द्वापर, कली चारवटै युग प्राप्त हुन्छन्। अस्ति पनि मैले भने, तपाईभित्र प्रेमको सागर छ, तपाईभित्र रिसको सागर छ, तपाईभित्र श्रद्धाको सागर छ। कुन चाहिँ सागरलाई तपाईँले अगाडि बढाउनुहुन्छ तपाईँमा भर पर्छ। यदि तपाईभित्र माया नभएको भए सबैलाई रिसै रिस गर्नु पर्थ्यो। यदि तपाईँसँग रिस नभएको भए रिस नै उठ्थेन। यसकारण हामीसँग सत्वगुण, रजोगुण, तमोगुण तीनवटै गुण छ। कुन गुणलाई हामीले प्रयोग गर्छौँ त्यस्तै हाम्रो वृत्ति हुन्छ, हाम्रो व्यवहार हुन्छ। यसकारण हामीले सकभर सत्वगुणात्मक भएर जिउने प्रयास गर्नुपर्छ। सत्वगुणबाट जिएको व्यक्तिलाई काहीँ कहिल्यै पनि दुःख हुँदैन। अब सत्वगुणबाट जिउनको लागि प्रक्रिया के गर्ने? मान्छे सबैले आफू सुखी हुनु, राम्रो गरौँ त चाहना भन्नुहुन्छ, त त्यसको लागि गर्ने के? त्यसको लागि हो सबैभन्दा ठुलो सत्सङ्गत। अब सत्सङ्ग भनेको प्रवचन मात्र सत्सङ्ग हुन सक्दैन। सत वस्तुको सङ्ग गर्नु यानि कि सत्सङ्ग प्राप्त हो। अब सत्सङ्गमा जानको लागि पहिला मन लाग्नु पर्यो। मन बाँध्नको लागि तपाईँले बुद्धिलाई ठेगानमा राख्नु पर्यो। बुद्धि ठेगानमा राख्नलाई भोजन शुद्ध बनाउनु पर्यो। जस्तो अन्न खानुहुन्छ त्यस्तै तपाईँको बुद्धि हुन्छ, मन हुन्छ। जस्तो मन हुन्छ त्यो अनुसार मनको गतिहरू फराकिलो हुन्छ। यसकारण अन्नमा विचार गर्नुपर्छ। अनि अर्को कुरा, हामीले हाम्रो जिन्दगीलाई कस्तो बनाएर जिउने विचार गरौँ त। कि त जिन्दगी तपाईँको उपकारको लागि होस्, कि त जिन्दगी अरूको उपकारको लागि भए पनि जीवन जिन्दगी जियोस्। यदि न आफ्नो लागि छ न अरूको लागि छ भने त्यो जिन्दगी के जिन्दगी भनेर धर्मशास्त्रले भन्छ। सन्त कबीरले पनि यही कुरा भन्छन्। सन्त कबीरले आफ्नो प्रवचनको माध्यमबाट यही प्रसङ्गलाई उठाउन खोजेका छन्। बडा हुआ तो क्या हुआ, बडा हुआ तो क्या हुआ, जैसे पेड़ खजूर, पंछी को छाया नहीं, फल लागे अति दूर कबीरा, फल लागे अति दूर। भक्तवत्सल भगवानको। जसरी एउटा खजुरको वृक्ष न चरालाई कुनै शीतलता दिन्छ त्यो खजुरको वृक्षले, न त्यहाँबाट फल खान पाइन्छ। त्यो जिन्दगी, त्यो फल, त्यो खजुरको वृक्ष केही काम नलागे जस्तो न तपाईँले आफ्नो जिन्दगी सुधार्नुभयो, जन्म जन्मान्तर नजन्मिने बनाउनु भयो, न अरूको लागि केही छारी बन्न सक्नुभयो भने त्यस्तो जिन्दगी के जिन्दगी भनेर शास्त्रले पनि व्याख्या गरेका छन्। अब भन्नुहोला, हामीले धेरै पालेका छौँ, परिवारलाई धानेका छौँ भनिबक्सेला। प्रभु, संसारमा हामीलाई कर्तृत्व भास अनि प्रमातृत्व भाव अनि भोक्तृत्व भाव रहन्छ। मैले भोग्नुपर्छ, मबाटै परिवार चलेको छ, म नै त्यो परिवारको संसारको आधार हो भन्ने हामीलाई घमण्ड हुन सक्छ। हामी विवाह गर्नुभन्दा अगाडि, हामी आउनुभन्दा अगाडि पनि उनले खाइरहेका थिए, भोलि हामी भकलक्क मरेर गयौँ भने पनि खान्छन्, हामी बिना केही संसार रोकिने होइन। तर हामीलाई मनमा यो घमण्ड हुन्छ, म टाइममा गएन भने मेरो परिवार भोक्कै हुन्छन् भनेर कथा सकिन पाएको छैन, ताम्ला कुम्ला बोक्यो कुदिहाल्यो। हामीलाई त्यो आभास हुन्छ नि, हामी बिना यो सारा संसार चल्दैन भन्ने हामीलाई केवल आभास भएको मात्रै हो। संसार हामी बिना चल्दैन भन्ने कुरा आभास हुनुलाई कर्तृत्व भास भनिन्छ। अनि मैले संसार भोग्नुपर्छ, सुख जति सही जति भए जति सबै मैले भोग्नुपर्छ भन्ने भोक्तृत्व भाव हुन्छ। संसारको आधार म नै हो भन्ने प्रमातृत्व भाव हुन्छ। जबसम्म कर्तृत्व, भोक्तृत्व र प्रमातृत्व भावबाट माथि उठ्न सक्दैनौँ भने हाम्रो बन्धन अब छुट्दैन कहिले पनि। आखिर जिन्दगीको आनन्द भनेको तपाईँ आफैभित्र छ बाबा। अरू बाहिर जोडिएका सम्बन्ध त आनन्द सुख दिनुको लागि जोडिएका साधन मात्रै हुन्। तपाईँ भित्र यस्तो प्रचुर मात्राको शक्ति छ जुन शक्तिले तपाईँलाई आनन्द दिन्छ। जस्तै तपाईँलाई म प्रमाण दिएर भन्छु, वास्तवमा संसारमा कुनै व्यक्ति कुनै व्यक्तिको शत्रु बन्दैन। तपाईँले त्यो व्यक्तिमा तपाईँको चित्त ढाल्नुभयो भने त्यसले बल्ल तपाईँलाई सुख दिन्छ। बुझ्नुहुन्छ यो भनेको? तपाईँलाई प्राण प्यारो लागेको मान्छे कुनैको महाशत्रु हुन्छ, अनि कुनैको महाशत्रु लागेको व्यक्ति तपाईँको प्राण प्यारो हुन्छ। ए बाबा, त्यो मान्छे शत्रु थियो भने त सबैलाई शत्रु लाग्नु पर्थ्यो नि त, तर अरूलाई शत्रु लागेको मान्छे तपाईँको प्राण प्यारो कसरी हुन्छ भन्दा तपाईँले त्यो व्यक्तिप्रति, त्यो वस्तुप्रति राग गर्नुभयो, तपाईँको चित्त त्यहाँ समाहित भयो अनि तपाईँलाई त्यो व्यक्ति प्राण प्यारो लाग्यो। संसारमा भएका हरेक वस्तुलाई तपाईँ प्रेम गर्नुहोस्, तपाईँका न शत्रु हुन्छन्, न तपाईँलाई काहीँ गएर तपाईँको मोड अफ हुन्छ, न तपाईँलाई अनफ्रेस हुन्छ। संसारमा सबै क्षेत्रबाट तपाईँलाई प्रेम नै प्रेम प्राप्त हुन्छ। आफूसँग भएको प्रेम नबढ्नाले गर्दा अरूबाट तपाईँलाई दुःख प्राप्त भएको हो। न्युटनको सूत्रले पनि यही कुरा भन्छ, जति जोडले भित्तामा बल हिर्काउनु भयो त्यति जोडले तपाईँतिर फर्किन्छ। टिट फर ट्याट भने जस्तो जस्तो व्यवहार गर्नुभयो तपाईँलाई त्यस्तै प्राप्त हुन्छ। यसकारण पहिला आफू रमाउनुहोस्, आफूले आफूलाई प्रेम गर्नुहोस्, अनि संसारबाट प्रेम आफैले प्राप्त गर्नुहुन्छ। जो व्यक्ति आफैमा रमाउन सक्दैन भने ऊ संसारमा काहीँ गई पनि रमाउन सक्दैन, कसैले पनि उसलाई रमाउन दिँदैन। रमाउने शक्ति त तपाईँभित्र छ। तपाईँको राम्रो फुल देख्दा तपाईँको मन त्यहाँ एकछिन अडिन्छ, अनि तपाईँलाई राम्रो क्या राम्रो फुल भन्नुहुन्छ बाबा, तपाईँको मन अडिनु पर्यो, जहाँ पनि रमाइलो हुन्छ। निचोड यति हो, कन्क्लुजन। मन अड्याउनुहोस्, नरमाइलो भन्ने पक्ष कहीँ पनि छैन। मन कुदेपछि रमाइलोको त आभास पनि हुँदैन। बुझिबक्सिन्छ नि। त्यही भएर कपिलदेव भगवानले माता देवहूतिलाई एक भन्नुभयो, आमा अत्रैव नरक स्वर्ग इति माता प्रत्यक्षते। हे आमा, संसारमा स्वर्ग र नरक त यहीँ छ, अन्त खोज्न जानै पर्दैन। तपाईँको मन नै स्वर्ग हो, मन नै नरक हो। मनलाई परमात्मातिर समाहित बनाउनु भयो भने त्यो स्वर्ग, मन परमात्माबाट विमुख भयो भने मन नरक हुन्छ। हाम्रो त कहिले पनि बानी छैन होला, कोही मान्छे भेट्यो भने के छ त खाना भयो, चिया भयो भनेर 10 पटक सोध्छौँ। तर आजसम्म कसैले फोनमा कुरा गरेको बेलामा तैँले आज माला जपिस् त, जप गरिस् त भनेर कसैले सोध्दैन? सोध्छ? आज भगवान्को राम्रो पूजा गर्यो भनेर सोध्छ कसैले? के खाइस्, के के आइटम बनाइस् भनेर सोध्न हतार हुन्छ हामीलाई। हरेक वर्ष बर्थडे सेलिब्रेसन गर्ने बेलामा विचार गर्नुपर्ने कुरा के हो भने अब त जिन्दगीका धेरै वर्ष रमाइलो गर्दा बित्यो, धेरै वर्ष अरूलाई ढाँट्दा बित्यो, छल्दा बित्यो, आफूलाई नखोजी गर्न बित्यो, अरूको लागि बित्यो जिन्दगी। बच्चा बेला हुँदा बाबुआमाको डरमा बित्यो, बिहा गरेपछि श्रीमान श्रीमतीको करमा बित्यो, आफ्नो खुसी नभएर पनि बाध्यताले खुसी भइदिनु परेछ श्रीमतीको लागि। श्रीमान श्रीमती पनि आफ्नो खुसी त्यागेर श्रीमानलाई छोराछोरीलाई खुसी बनाउनु परेछ भने अरूको लागि बित्यो भने तपाईँको लागि चाहिँ टाइम खोइ त? के जिन्दगी हामी अरूको लागि मात्रै काम गर्दा बिताउने हो? यो अमूल्य छोला। यसकारण यदि तपाईँको लागि जिउनु भएन भने मैले यो शास्त्रीय कुरा गर्दैछु र वैज्ञानिक प्रमाणित पनि हो। अहिले विज्ञानले पनि के भन्छ भने अन्तिममा प्राण जाने बेलामा जसरी एउटा मेमोरी कार्डमा भएको कुरा क्लिक गर्ने बित्तिकै सबै कुरा बाहिर आउँछ, त्यसै गरी तपाईँको दिमागमा, तपाईँको स्टोरमा पनि जीवनभर गरेका कुरा स्मृति हुन्छन् अनि त्योभन्दा अगाडिको जन्मका पनि स्मृति हुन्छन्। मर्ने बेलामा आफूले गरेको गल्तीको कुरो स्मृति भयो भने, ठुलो पश्चाताप भयो भने त्यो कुरा पुरा गर्न फेरि जन्म लिएर आउनुपर्छ अनि संसारमा जन्मेपछि फेरि दुःख हुन्छ। यसकारण पश्चाताप बिना मर्ने प्रयास गर्नुपर्छ। त्यसलाई भनिन्छ सत्सङ्गको महिमा। आदरणीय भक्त सज्जनहरू, अब यो लामो प्रसङ्ग भएको हुनाले गर्दा नवम स्कन्धको 24 अध्यायलाई पनि मैले यहीँ विराम गरेँ। अब हामी दशम स्कन्धमा भगवान श्रीकृष्णको जन्म प्रसङ्ग व्याख्या गर्छौँ। आज हाम्रो मध्याह्न 12 बजे भगवान श्रीकृष्णको कथामा उत्सव हुँदैछ, यानि कि भगवान श्रीकृष्णको प्राकट्य उत्सव हुँदैछ। तपाईँहरूलाई म पहिले भन्छु, भगवान श्रीकृष्णको जन्म भएको प्रसङ्ग प्राकट्य उत्सव हो। जन्म हुने मृत्यु हुने भन्ने हुँदैन भगवानको। के हुन्छ? भगवान श्रीकृष्णको जन्माष्टमी तपाईँ भाद्र शुक्ल अष्टमीमा मनाउनुहुन्छ, भगवानको श्राद्ध गर्नुहुन्छ? भगवान कृष्णको श्राद्ध गर्ने गरेको छ कि छैन? भनेपछि भगवान मरेको छैन भन्ने कुरा थाहा हुन्छ होइन? मरे भए त श्राद्ध गर्नुहुन्थ्यो होला नि। अब मर्दै नमर्ने मान्छे जन्मिन्छ? जन्मिया मान्छे त पक्कै मर्छ। कुरा बुझ्नुभयो नि? यसकारण भगवानको प्राकट्य उत्सव हो, जन्मोत्सव होइन।